मक्सिर महिना लागेको छ, बिहेको सिजन हो। बिहेको सिजनमा नेपाली फिल्म इन्डस्ट्रीका, नेपाली म्युजिक भिडियो इन्डस्ट्रीका अभिनेत्री, गायक गायिकाको बिहेको चर्चा हुनु स्वाभाविक नै हो। आखिर कहिले गर्छन् बिहे, कस्तो केटासँग बिहे गर्न खोज्छन् नेपाली फिल्मका अभिनेता अभिनेत्री वा गायक गायिकाहरू? आम दर्शकमा यो कौतूहल त हुन्छ र आफूले मनपर्ने सेलिब्रेटीको बारेमा जान्नको लागि त दर्शक सधैँ नै उत्साहित हुन्छन्। आजको हिट नेपालमा हामी नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित अभिनेत्री वर्षा राउतको बिहेको बारेमा एउटा खुलासा गर्दैछौँ। तपाई मन थामेर बस्नुहोस्, मुटु छामेर बस्नुहोस् र सुन्नुहोस् वर्षा राउतको बिहेको बारेमा एउटा नयाँ खुलासा। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। 83,000 भन्दा बढी दर्शकले हिट नेपाललाई जुन तरिकाले प्रेम र माया दिइरहनु भएको छ ती सबै दर्शकमा हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ र एउटा खुसीको कुरा पनि तपाईमा सेयर गर्न चाहन्छौँ। दर्शकवृन्द, हिट नेपाल सुरु भएको करिब एक वर्ष भएको छ र एक वर्षमा हिट नेपाललाई 2 करोड भन्दा बढी पटक हेरिएको छ। हिट नेपालमा प्रस्तुत गरिएका भिडियोहरू यो हाम्रो लागि आफैमा खुसीको कुरा हो र तपाईले जुन तरिकाले माया दिइरहनु भएको छ त्यो आफैमा खुसी कुरा हो। हिट नेपाल एक वर्षमा 2 करोड भन्दा बढी पटक हेरिएको छ। हाम्रा रिपोर्टहरू, हामीले प्रस्तुत गरेका भिडियोहरूलाई तपाईले त्यो तरिकाले माया दिनुभएको छ, त्यसका लागि हामी तपाईप्रति विशेष आभार व्यक्त गर्न चाहन्छौँ र यो माया, यो प्रेम सधैँ सधैँ रहिरहनेछ भन्ने आशा पनि हामीले राखेका छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई अभिनेत्री वर्षा राउत, जो नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक चर्चामा छिन्, उनी अभिनेत्रीको बिहेको योजना र उनी बिहे कहिले गर्दैछिन्, कसरी गर्दैछिन् र उनको हनिमुन योजनाको बारेमा पनि चर्चा परिचर्चा गर्दैछौँ। हो, मक्सिर महिना लागेको छ। मक्सिर महिना लागेपछि नेपाली फिल्मका अभिनेत्रीहरूको बिहेको बारेमा चर्चा हुनु स्वाभाविक नै हो र अभिनेत्रीहरूले पनि बिहेको बारेमा खुलेर कुरा गर्ने गरेका छन्। तपाईलाई जानकारी गरौँ, नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित सुन्दरी वर्षा राउत अभिनेता सन्जोग कोइरालाको प्रेममा छिन् र उनीहरू बिहे कहिले गर्दैछन् वा वर्षाको रोजाइ कस्ता खालका युवक हुन् वा उनी कसरी बिहे गर्न चाहन्छन्, आज यो बारेमा चर्चा हुनेछ। आउनुहोस् यो बारेमा कुराकानी सुरु गरौँ। नेपाली फिल्म इन्डस्ट्रीकी यी चर्चित नायिकालाई जब मक्सिर महिना लाग्छ नि त्यसपछि बेहुली बनाऊ बनाऊ भन्ने लाग्छ रे। वर्षा आफैले भनेकी छन् कि उनलाई मक्सिर महिना लागेपछि बिहे गर्न मन लाग्छ, तर पौष महिना लागेपछि भने उनको यो चाहना हराएर जाँदो रहेछ। उही भन्छन् नि, विमानस्थलमा कसैलाई पुर्याउन जानु पर्यो भने विदेश उडाउ उडाउ लाग्छ, तर जब घर फर्किन्छ फेरि त्यो सोच हराउँछ भने जस्तै वर्षालाई पनि त्यस्तै नै हुँदो रहेछ। उनले भनेकी छन्, मलाई प्राय मक्सिर महिना लागेपछि कस्तो बिहे गरौँ गरौँ हुन्छ, तर पौष लाग्छ अनि भो गर्दिन भन्ने सोच आउँछ। वर्षाको बिहेको बारेमा घरमा कुराकानी उठेको छ कि छैन होला भन्ने तपाईँलाई लागेको छ भने उनको बिहेको बारेमा घरमा कुराकानी पनि उठिसकेको छ र उनका पिता अहिले नै छोरीको बिहे गर्ने सोचमा भने छैनन् र छोरीको बिहे अझै 2-3 वर्ष नगर्ने भनेर पिताले भनेपछि केही समय अगाडि उठेको कुरा त्यसै सेलाएको पनि रहेछ। वर्षा र सन्जोगको बीचमा प्रेमको कुरा छँदैछ दर्शकवृन्द, उनीहरू बीचमा बिहेको पनि प्रसङ्ग उठ्दो रहेछ। जस्तो सन्जोगले बिहेको बारेमा पनि कुरा पनि गर्छन् र वर्षालाई लाग्छ यदि परिवारको सपोर्ट राम्रो छ भने बिहेपछि करियरलाई खासै असर गर्दैन, किनभने जुन केटासँग बिहे गरेर गइन्छ त्यो केटाको परिवार यदि राम्रो छ भने बिहेपछि पनि करियरलाई अगाडि बढाउन सकिन्छ र श्रीमान पनि यो विषयमा एकदमै बुझ्नुपर्ने र आफ्नो फिल्डको बारेमा जानेको सुनेको हुनुपर्छ भन्ने वर्षाको बुझाइ छ। र तपाईँ जानकारी गरौँ, सन्जोगका पिता जसको नाम शेखर कोइराला हो, शेखर कोइराला आफैमा पनि एउटा निर्माता हुन्, त्यसैले पनि शेखर कोइराला पनि र शेखर कोइरालाकी श्रीमती वा सन्जोगकी आमा पनि फिल्म लाइनसँग नजिक छन्, जसले गर्दा बुहारी फिल्म लाइनकी भएको कारणले गर्दा फिल्म लाइनमा बिहेपछि उनले करियर अगाडि बढाउँदा पनि खासै फरक नपर्ने भन्ने खालको तर्क सन्जोगको परिवारमा पनि छ। वर्षाले यसो पनि भनेकी छन् दर्शकवृन्द। र वर्षालाई एकदमै साधारण बिहे गर्न मन लाग्छ, किन धेरै पैसा खर्च गरेर बिहे गर्नु भन्ने उनको भनाइ छ र ठूलो पार्टी गर्दा मन नपरेका मान्छेलाई पनि बोलाउनु पर्छ भन्ने उनको सोच रहेछ र उनी सामान्य बिहे गर्न चाहन्छन्, तर दुई परिवारको कुरामा भने कस्तो बिहे गर्ने भन्ने कुरा पनि भर पर्छ। वर्षाले हनिमुनको पनि प्लान गरिसकेकी छन्। उनलाई बिहेपछि आफ्नो श्रीमानले कुन ठाउँमा लैजाओस् भन्ने लाग्छ भन्ने प्रश्नमा उनले भनेकी छन्, मलाई त्यस्तो यही नै जानुपर्छ भन्ने होइन, तर ग्रिस भने एकदमै घुम्न मन लागेको छ, ग्रिस चाहिँ हनिमुन मनाउन जान मन लागेको छ आफ्नो श्रीमानसँग भन्ने वर्षाको भनाइ छ। र उनले धेरैवटा म्युजिक भिडियोमा वा फिल्ममा दुलैको रूपमा प्रस्तुत भइसकेकी छन्, बिहे गरिसकेकी छन् यी सुन्दरीले। विशेष गरी फिल्ममा वा म्युजिक भिडियोमा धेरै समयमा लेहेङ्गा लगाएर बेहुली बनेकी छन्। तर वर्षालाई लाग्छ उनको जब रियल विवाह हुन्छ त्यो विवाहमा भने उनी बनारसी सारी लगाएर सामान्य गहना लगाएर त्यो खालको बेहुलीको भेषमा उपस्थित हुन चाहन्छन् दर्शकवृन्द। र वर्षालाई अहिले नै बिहे हुन्छ कि कहिले बिहे हुन्छ भनेर सोध्ने हो भने वर्षा भन्छन् त्यो त थाहा भएन, तर 2-3 वर्षमा पनि लाग्न सक्छ, तर तत्काल पनि हुन सक्छ। अझ भनौँ वर्षाले इसारा इसारामा के भनेकी छन् भने परिवारमा कुरा उठिरहेको छ, यदि कुरा मिल्यो भने संजोग र उनको बिहे अहिले पनि तत्काल पनि हुन सक्छ भन्ने वर्षाको भनाइ छ। र नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित सुन्दरी जसको हजारौं युवाहरू फ्यान होलान्, उनको सुन्दरताको उनको अभिनयको फ्यान होलान्, तर वर्षाले भने संजोगलाई मन दिइसकेकी छन् र उनीहरू बिहेको प्लानिङ पनि गरिरहेका छन् दर्शकवृन्द। र वर्षालाई एकदमै सामान्य खालको विवाह गर्न मन छ, त्यसपछि गएर बेहुली बन्दाखेरि उनलाई चाहिँ बनारसी साडी लगाउन मन छ, हनिमुन मनाउन श्रीमानसँग ग्रिस जान मन छ। अब हेरौँ उनले जुन खालको सपना देखेकी छन्, जुन खालको बिहेको कल्पना गरेकी छन्, त्यो कल्पना उनको बिहेमा पूरा हुन्छ या हुन्न, वा त्यसपछि उनको बिहेपछि उनका श्रीमानले उनलाई ग्रिस घुमाउन लान्छन् कि लाँदैनन्, त्यो त भोलिको कुरा हो। तर मक्सिर महिना लागिरहँदा वर्षालाई भने बिहे गरौँ गरौँ लाग्छ र मक्सिर महिना अझै पनि 18 दिन बाँकी छ। वर्षाजी बिहे गर्ने रहर छ, बिहे गरौँ गरौँ लाग्छ भने प्रेमी पनि तयार छन् भने बिहे गर्दा भइहाल्यो नि होइन र? किनभने 18 दिन बाँकी छ, किन तपाईँलाई पौष लागेपछि फेरि निराश भएर बस्नुहुन्छ? मक्सिर महिनामा बिहे गर्दा भइहाल्छ। तर तपाईँले बिहे गर्दा कतै तपाईँका हजारौं फ्यानको दिल टुट्न पनि सक्छ, त्यो बारेमा पनि सोच्नुहोला। आजको हिट नेपालमा हामीले वर्षा राउतको बिहेको बारेमा कुराकानी गऱ्यौँ र उनको हनिमुन प्लानको बारेमा पनि कुरा गऱ्यौँ। दर्शकवृन्द, तपाईँलाई आजको हिट नेपालको रिपोर्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद। तपाईँले यो रिपोर्ट फेरि एकपटक हेर्न सक्नुहुनेछ। मक्सिर महिना लागेको छ, बिहेको सिजन हो। बिहेको सिजनमा नेपाली फिल्म इन्डस्ट्रीका, नेपाली म्युजिक भिडियो इन्डस्ट्रीका अभिनेत्री गायक गायिकाको बिहेको चर्चा हुनु स्वाभाविक नै हो। आखिर कहिले गर्छन् बिहे, कस्तो केटासँग बिहे गर्न खोज्छन् नेपाली फिल्मका अभिनेता अभिनेत्री वा गायक गायिकाहरू? आम दर्शकमा यो कौतूहल त हुन्छ र आफूले मनपर्ने सेलिब्रेटीको बारेमा जान्नको लागि त दर्शक सधैँ नै उत्साहित हुन्छन्। आजको हिट नेपालमा हामी नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित अभिनेत्री वर्षा राउतको बिहेको बारेमा एउटा खुलासा गर्दैछौँ। तपाई मन थामेर बस्नुहोस्, मुटु छामेर बस्नुहोस् र सुन्नुहोस् वर्षा राउतको बिहेको बारेमा एउटा नयाँ खुलासा। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। 83,000 भन्दा बढी दर्शकले हिट नेपाललाई जुन तरिकाले प्रेम र माया दिइरहनु भएको छ ती सबै दर्शकमा हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ र एउटा खुसीको कुरा पनि तपाईमा सेयर गर्न चाहन्छौँ। दर्शकवृन्द, हिट नेपाल सुरु भएको करिब एक वर्ष भएको छ र एक वर्षमा हिट नेपाललाई 2 करोड भन्दा बढी पटक हेरिएको छ। हिट नेपालमा प्रस्तुत गरिएका भिडियोहरू यो हाम्रो लागि आफैमा खुसीको कुरा हो र तपाईले जुन तरिकाले माया दिइरहनु भएको छ त्यो आफैमा खुसी कुरा हो। हिट नेपाल एक वर्षमा 2 करोड भन्दा बढी पटक हेरिएको छ। हाम्रा रिपोर्टहरू, हामीले प्रस्तुत गरेका भिडियोहरूलाई तपाईले त्यो तरिकाले माया दिनुभएको छ, त्यसका लागि हामी तपाईप्रति विशेष आभार व्यक्त गर्न चाहन्छौँ र यो माया, यो प्रेम सधैँ सधैँ रहिरहनेछ भन्ने आशा पनि हामीले राखेका छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई अभिनेत्री वर्षा राउत, जो नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक चर्चामा छिन्, उनी अभिनेत्रीको बिहेको योजना र उनी बिहे कहिले गर्दैछिन्, कसरी गर्दैछिन् र उनको हनिमुन योजनाको बारेमा पनि चर्चा परिचर्चा गर्दैछौँ। हो, मक्सिर महिना लागेको छ। मक्सिर महिना लागेपछि नेपाली फिल्मका अभिनेत्रीहरूको बिहेको बारेमा चर्चा हुनु स्वाभाविक नै हो र अभिनेत्रीहरूले पनि बिहेको बारेमा खुलेर कुरा गर्ने गरेका छन्। तपाईलाई जानकारी गरौँ, नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित सुन्दरी वर्षा राउत अभिनेता सञ्जोग कोइरालाको प्रेममा छिन् र उनीहरू बिहे कहिले गर्दैछन् वा वर्षाको रोजाइ कस्ता खालका युवक हुन् वा उनी कसरी बिहे गर्न चाहन्छन्, आज यो बारेमा चर्चा हुनेछ। आउनुहोस् यो बारेमा कुराकानी सुरु गरौँ। नेपाली फिल्म इन्डस्ट्रीकी यी चर्चित नायिकालाई जब मक्सिर महिना लाग्छ नि त्यसपछि बेहुली बनाऊ बनाऊ भन्ने लाग्छ रे। वर्षा आफैले भनेकी छन् कि उनलाई मक्सिर महिना लागेपछि बिहे गर्न मन लाग्छ, तर पौष महिना लागेपछि भने उनको यो चाहना हराएर जाँदो रहेछ। उही भन्छन् नि, विमानस्थलमा कसैलाई पुर्याउन जानु पर्यो भने विदेश उडौँ उडौँ लाग्छ, तर जब घर फर्किन्छ फेरि त्यो सोच हराउँछ भने जस्तै वर्षालाई पनि त्यस्तै नै हुँदो रहेछ। उनले भनेकी छन्, मलाई प्राय मक्सिर महिना लागेपछि कस्तो बिहे गरौँ गरौँ हुन्छ, तर पौष लाग्छ अनि भो गर्दिन भन्ने सोच आउँछ। वर्षाको बिहेको बारेमा घरमा कुराकानी उठेको छ कि छैन होला भन्ने तपाईँलाई लागेको छ भने उनको बिहेको बारेमा घरमा कुराकानी पनि उठिसकेको छ र उनका पिता अहिले नै छोरीको बिहे गर्ने सोचमा भने छैनन् र छोरीको बिहे अझै 2-3 वर्ष नगर्ने भनेर पिताले भनेपछि केही समय अगाडि उठेको कुरा त्यसै सेलाएको पनि रहेछ। वर्षा र सञ्जोगको बीचमा प्रेमको कुरा छँदैछ दर्शकवृन्द, उनीहरू बीचमा बिहेको पनि प्रसङ्ग उठ्दो रहेछ। जस्तो सञ्जोगले बिहेको बारेमा पनि कुरा पनि गर्छन् र वर्षालाई लाग्छ यदि परिवारको सपोर्ट राम्रो छ भने बिहेपछि करियरलाई खासै असर गर्दैन, किनभने जुन केटासँग बिहे गरेर गइन्छ त्यो केटाको परिवार यदि राम्रो छ भने बिहेपछि पनि करियरलाई अगाडि बढाउन सकिन्छ र श्रीमान पनि यो विषयमा एकदमै बुझ्नुपर्ने र आफ्नो फिल्डको बारेमा जानेको सुनेको हुनुपर्छ भन्ने वर्षाको बुझाइ छ। र तपाईँ जानकारी गरौँ, सञ्जोगका पिता जसको नाम शेखर कोइराला हो, शेखर कोइराला आफैमा पनि एउटा निर्माता हुन्। त्यसैले पनि शेखर कोइराला पनि र शेखर कोइरालाकी श्रीमती वा सञ्जोगकी आमा पनि फिल्म लाइनसँग नजिक छन्, जसले गर्दा बुहारी फिल्म लाइनकी भएको कारणले गर्दा फिल्म लाइनमा बिहेपछि उनले करियर अगाडि बढाउँदा पनि खासै फरक नपर्ने भन्ने खालको तर्क सञ्जोगको परिवारमा पनि छ। वर्षाले यसो पनि भनेकी छन् दर्शकवृन्द। र वर्षालाई एकदमै साधारण बिहे गर्न मन लाग्छ, किन धेरै पैसा खर्च गरेर बिहे गर्नु भन्ने उनको भनाइ छ र ठूलो पार्टी गर्दा मन नपरेका मान्छेलाई पनि बोलाउनु पर्छ भन्ने उनको सोच रहेछ र उनी सामान्य बिहे गर्न चाहन्छन्, तर दुई परिवारको कुरामा भने कस्तो बिहे गर्ने भन्ने कुरा पनि भर पर्छ। वर्षाले हनिमुनको पनि प्लान गरिसकेकी छन्। उनलाई बिहेपछि आफ्नो श्रीमानले कुन ठाउँमा लैजाओस् भन्ने लाग्छ भन्ने प्रश्नमा उनले भनेकी छन्, मलाई त्यस्तो यही नै जानुपर्छ भन्ने होइन, तर ग्रिस भने एकदमै घुम्न मन लागेको छ, ग्रिस चाहिँ हनिमुन मनाउन जान मन लागेको छ आफ्नो श्रीमानसँग भन्ने वर्षाको भनाइ छ। र उनले धेरैवटा म्युजिक भिडियोमा वा फिल्ममा दुलैको रूपमा प्रस्तुत भइसकेकी छन्, बिहे गरिसकेकी छन् यी सुन्दरीले। विशेष गरी फिल्ममा वा म्युजिक भिडियोमा धेरै समयमा लेहेङ्गा लगाएर बेहुली बनेकी छन्। तर वर्षालाई लाग्छ उनको जब रियल विवाह हुन्छ त्यो विवाहमा भने उनी बनारसी सारी लगाएर सामान्य गहना लगाएर त्यो खालको बेहुलीको भेषमा उपस्थित हुन चाहन्छन् दर्शकवृन्द। र वर्षालाई अहिले नै बिहे हुन्छ कि कहिले बिहे हुन्छ भनेर सोध्ने हो भने वर्षा भन्छन् त्यो त थाहा भएन, तर 2-3 वर्षमा पनि लाग्न सक्छ, तर तत्काल पनि हुन सक्छ। अझ भनौँ वर्षाले इसारा इसारामा के भनेकी छन् भने परिवारमा कुरा उठिरहेको छ, यदि कुरा मिल्यो भने सञ्जोग र उनको बिहे अहिले पनि तत्काल पनि हुन सक्छ भन्ने वर्षाको भनाइ छ। र नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित सुन्दरी जसको हजारौं युवाहरू फ्यान होलान्, उनको सुन्दरताको उनको अभिनयको फ्यान होलान्, तर वर्षाले भने सञ्जोगलाई मन दिइसकेकी छन् र उनीहरू बिहेको प्लानिङ पनि गरिरहेका छन् दर्शकवृन्द। र वर्षालाई एकदमै सामान्य खालको विवाह गर्न मन छ, त्यसपछि गएर बेहुली बन्दाखेरि उनलाई चाहिँ बनारसी साडी लगाउन मन छ, हनिमुन मनाउन श्रीमानसँग ग्रिस जान मन छ। अब हेरौँ उनले जुन खालको सपना देखेकी छन्, जुन खालको बिहेको कल्पना गरेकी छन्, त्यो कल्पना उनको बिहेमा पुरा हुन्छ या हुन्न, वा त्यसपछि उनको बिहेपछि उनका श्रीमानले उनलाई ग्रिस घुमाउन लान्छन् कि लाँदैनन्, त्यो त भोलिको कुरा हो। तर मक्सिर महिना लागिरहँदा वर्षालाई भने बिहे गरौँ गरौँ लाग्छ र मक्सिर महिना अझै पनि 18 दिन बाँकी छ। वर्षाजी बिहे गर्ने रहर छ, बिहे गरौँ गरौँ लाग्छ भने प्रेमी पनि तयार छन् भने बिहे गर्दा भइहाल्यो नि होइन र? किनभने 18 दिन बाँकी छ, किन तपाईँलाई पौष लागेपछि फेरि निराश भएर बस्नुहुन्छ? मक्सिर महिनामा बिहे गर्दा भइहाल्छ। तर तपाईँले बिहे गर्दा कतै तपाईँका हजारौं फ्यानको दिल टुट्न पनि सक्छ, त्यो बारेमा पनि सोच्नुहोला। आजको हिट नेपालमा हामीले वर्षा राउतको बिहेको बारेमा कुराकानी गर्यौं र उनको हनिमुन प्लानको बारेमा पनि कुरा गर्यौं। दर्शकवृन्द, तपाईँलाई आजको हिट नेपालको रिपोर्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।